महानुभावहरू, अहिले चाहिँ हाम्रो मेयर साहब आइसक्नु भएको छ भने हामी देख्न सक्छौँ यहाँनिर। र यहाँ निकै मात्रामा हामी देख्न सक्छौँ हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको पनि उपस्थिति यहाँ बाक्लो भइसकेको छ भने आउने क्रम जारी छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, आज चाहिँ यहाँनिर भव्य तरिकाले चाहिँ सरसफाइ अभियान चल्नेछ। किनभने यो अभियान असाध्यै राम्रो छ। म तपाईँहरूलाई देखाइरहेको छु जुन यहाँनिर निकै मात्रामा हाम्रो दिदीबहिनीहरू पनि उपस्थित हुनुभएको छ भने अब हामी नारायण चोकबाट मङ्गलबारीसम्म चाहिँ सरसफाइ अभियान सुरु हुनेछ, गर्नेछौँ हामी। ल हेर्नुहोस्, हाम्रो श्रमदाताहरू, हाम्रो दिदीहरू सेवा, हाम्रो आदरणीय दिदीहरू सेवा, आदरणीय दिदीहरू तयारी अवस्थामा हुनुहुन्छ। अब हामी यहाँ नारायण चोकबाट मङ्गलबारीसम्म चाहिँ हामी सरसफाइ अभियान चलाउनेछौँ। हाम्रो आदरणीय श्रमपिता नगर प्रमुखको उपस्थिति भइसकेको छ भने अब उहाँ लगायत यहाँनिर अभियन्ता सरहरू, नगर प्रहरीहरू, नगरको चाहिँ नि कर्मचारीहरू लगायत अब हामी हाम्रो दिनेश सरहरू पनि आइसक्नु भएको छ भने अब हामी काम सुरु गर्नेछौँ। दमादम दमादम, ल सुरु भइसक्यो, सुरु भइसक्यो। अब हामी यसरी चाहिँ सरसफाइ गर्दै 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 चाहिँ हामी अगाडि बढ्नेछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ काम सुरु भइसकेको छ, हामी देख्न सक्छौँ। ल यसरी चाहिँ युद्ध स्तरमा आज काम हुनेछ। अत्यन्तै ऐतिहासिक काम हो यो। यो लामो समयबाट चाहिँ सरसफाइ अभियान भइरहेको छ र हाम्रो मेयर साहबले जुन यो अभियान चलाउनु भयो यो अत्यन्तै राम्रो छ। सरसफाइ स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो र स्वास्थ्य नै धन हो भन्ने हिसाबले पनि हामीले यो सरसफाइ अभियानहरू चलाएको साह्रै राम्रो छ र हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ सुरु भइसकेको छ र मेयर साहब, हाम्रो मेयर साहब, ल हेर्नुहोस्, सम्पूर्ण साथीहरू, ल सुरु भइसकेको छ यहाँनिर सरसफाइ अभियान हामी देख्न सक्छौँ। हामी यसरी नै सरसफाइ आफ्नो घरको वरिपरि, बारीतिर, बाटोको छेउछाउतिर यसरी सरसफाइ गर्ने हो भने पक्कै पनि हामी सुरक्षित हुन्छौँ। यो अत्यन्तै राम्रो हुन्छ। सुन्दर सहरको रूपमा चाहिँ नामाकरण गर्न सकिन्छ, नमुना सहरको रूपमा हुनेछ। यसरी चाहिँ आजको हाम्रो दैनिकी सुरु भएको छ सरसफाइ अभियानबाट। ल यसरी चाहिँ धमाधम धमाधम काम धमाधम काम भइरहेको छ। ल यहाँनिर यसरी चाहिँ सरसफाइ अभियान सुरु भएको छ। ल हेर्नुहोस् है साथीहरू, आफ्नो गाउँ आफै बनाऊ भने जस्तै आफ्नो घरको वरिपरि सरसफाइ सबैले गरौँ। नमुना सहरको रूपमा धरानलाई चिनौँ, विश्वमा नै चिनौँ।
ए अब के गर्छ हौ, म त यो चुरोट नखाइदेखि खैनीदेखि नखाउँ है भनेर चाहिँ मैले सल्लाह सुल्लाह विदेशमा कसले चलाउँछ भने म के छ त्यो पनि भएन भने सबैलाई सल्लाह।
ल ल सरसफाइ अभियान यसरी 6 बजे बिहानबाट सुरु भएको छ। अब हामी यसरी चाहिँ नारायण चोकबाट नारायण चोक हुँदै
राम्रो हुँदैन के कुल्चेर हामीले गाडीले कुल्चेर
हामी दुर्गा चोक, कल्याण चोक र मङ्गलबारे हामी जानेछौँ। साथीहरूलाई हेर्नुहोस्, यहाँनिर निकै मात्रामा हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थिति भइसकेको छ र यो काम धमाधम धमाधम सुरु भइसकेको छ यहाँनिर यो लाइनमा।
आफै नराम्रो भन्छ नि त, बडा आएछ झोला नखाने, चुरोट नटान्ने, बेला नटान्ने भन्छ हो। आफूले नराम्रो भइरहेको।
ल।
ल सरसफाइ अभियान हामी सबैले गर्नुपर्छ, आफ्नो वरिपरिको घरको सफा गर्नुपर्छ, किनभने यो हाम्रो कर्तव्य र जिम्मेवारी पनि हो र नमुना सहरको रूपमा हामीले हाम्रो धरानलाई चाहिँ बनाउनुपर्छ र सबैले आफ्नो घरको वरिपरि सफा गर्नुहोला। धरानवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध पनि छ। यसरी चाहिँ सरसफाइ अभियान सुरु भइसकेको छ।
आदरणीय नगरवासी महानुभावहरू, आफ्नो घर अगाडि आफै सफा गर्ने बानी बसालौँ। तपाईँको घर अगाडि झारहरू उम्रेको हुनसक्छ, तपाईँको घरको क्षेत्रभित्र पनि झारपातहरू उम्रेको हुनसक्छ।
यहाँ धेरै रहेछ, यहाँनिर धेरै नै फोहोर रहेछ, हामी यहाँ देख्न सक्छौँ।
त्यसलाई पनि सफा गर्ने बानी बसालौँ। तपाईँको घर अगाडि झारले समस्या पारेको हुनसक्छ, तपाईँको घरको शोभालाई त्यो झारपातले घटाएको हुनसक्छ। त्यसकारण
ल यहाँनिर निकै फोहोर रहेछ, हामीले देख्न सक्छौँ। ल सबै दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो घर वरिपरि सबैले सफा गर्नुहोला, किनभने यो भनेको हाम्रो कर्तव्यभित्र पर्छ, जिम्मेवारीभित्र पर्छ। यसरी आफ्नो वरिपरि सरसफाइ सफा राख्यौँ भने हामीलाई स्वास्थ्य रूपमा पनि राम्रो हुन्छ। यसरी चाहिँ अहिले चाहिँ सरसफाइ नारायण चोकबाट चाहिँ दुर्गा चोक हुँदै कल्याण चोक र मङ्गलबारीसम्म चाहिँ सरसफाइ अभियान हुनेछ, काम हुनेछ भने अहिले सङ्ख्यात्मक हिसाबले पनि निकै हाम्रो दिदीबहिनीहरू सरहरू यसरी आउनुभएको छ। ल यसरी चाहिँ काम भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँनिर यसरी वरिपरि वरिपरि यस्तो खाली खालीमा चाहिँ फोहोरहरू भेटिएको छ, जसले गर्दा पनि यो घरको वरिपरि चाहिँ सरसफाइ गर्नुहोला। यहाँनिर फोहोर
के डन्डाले कुकुरको काम हेर्नु हो, यस्तो राम्रो बाटो छ, कुकुर हगेर सचेन।
बाटो बाटोमै होइन।
त्यो छ हाम्रो सफाइ के।
ल सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई
कुकुर पाल्ने हो, बेरल पाल्ने हो।
के जानकारी गराउन चाहन्छु भने धरानमा सरसफाइ अभियान लामो समयबाट भइरहेको छ। आज पनि सरसफाइ अभियान चलिरहेको छ र धरानवासीहरूलाई चाहिँ आफ्नो घर वरिपरि सबैले चाहिँ सफा गर्नुहोला होइन।
सार्वजनिक रूपमा मैला कचरा गर्ने के फाइदा?
ठुल्ठुलो घरहरू छ तर वरिपरि चाहिँ फोहोर भयो भने त्यो राम्रो देखिँदैन, स्वास्थ्यको रूपमा पनि राम्रो हुँदैन र अरूले देख्दा पनि नराम्रो देखिन्छ। त्यो भएर पनि सम्पूर्ण धरानवासीहरूले आफ्नो घर वरिपरि पनि सफा गर्नुहोला भन्न आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। किनभने तपाईँहरू त धरानमा बस्नुभएको छ। धरान भनेको एउटा सुन्दर सहर हो र बुझ्नेको सहर हो, पढेलेखेका बस्नेको सहर हो। त्यसले गर्दा तपाईँहरूलाई पनि सबैले बुझ्नुहोला भनेर भन्न चाहन्छु। र अहिले चाहिँ यहाँनिर सरसफाइ धमाधम धमाधम भइरहेको छ। अहिले हामी दुर्गा चोकमा आइसकेको छौँ। पक्कै पनि यो साह्रै राम्रो काम हो र यसरी चाहिँ हामी
घर अगाडि सडक छेउका फोहोरहरू आफैले सफा गर्ने बानी बसालौँ। कम्पाउन्डभित्र मात्र होइन, कम्पाउन्ड बाहिर पनि यसरी हेर्ने बानी बसालौँ। कम्पाउन्ड बाहिर के भइरहेको छ, कस्तो छ भन्ने कुरा पनि हेर्ने बानी बसालौँ। घरभित्र मात्रै होइन, घरबाहिर पनि हेर्ने बानी बसालौँ।
यसरी यहाँनिर दिदीहरूले
यो मैले भने।
यसरी दोकानको मान्छेले वरिपरि सबै सफा गर्नु होला। ल साथीहरू, अहिले हामी दुर्गा चोक आइसकेका छौँ र दुर्गा चोकको वरिपरिको घरमा चाहिँ हामीले यहाँनिर सरसफाइ गरिरहेको छौँ भने हामी यहाँनिर थोरै मात्रामा मात्रै हामीले सरसफाइ यहाँनिर फोहोरहरू देखिरहेको छौँ भने असाध्यै यो मेन बाटो भएकोले गर्दा पनि यो अत्यन्तै सरसफाइ गर्नुपर्ने हुन्छ। हामी यहाँ देख्न सक्छौँ। ल यसरी चाहिँ सरसफाइ अभियान तीव्र गतिमा आज भइरहेको छ, हामी देख्न सक्छौँ। ल धमाधम धमाधम चाहिँ यहाँनिर सरसफाइ अभियान चाहिँ अहिले चलिरहेको छ। अहिले चाहिँ हामी कल्याण चोकतिर गइरहेको छौँ भने यहाँनिर निकै मात्रामा हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू पनि आउनुभएको छ। ल यहाँनिर वरिपरि निकै नै फोहोर देखिरहेको छौँ हामीले।
आदरणीय घरधनी महानुभावहरू, हामी तपाईँको घर अगाडि आएका छौँ। आफ्नो घर अगाडि
को मैला फालेको हेर्नु त, त्यहाँ मान्छे बस्छ।
यो कुकुरलाई जताततै दिसापिसाब गर्ने बानी बन्द गरौँ। सडक क्षेत्रमा आफूले पालेको कुकुरलाई
ल सबै साथीहरू, अहिले चाहिँ हामी नारायण चौक हुँदै दुर्गा चौक र कल्याण चौक पुग्न आँटेको छौँ र सोही क्रममा यहाँ बाटोमा चाहिँ फोहोरहरू हामी टिपिरहेको छौँ र यहाँको स्थानीयहरूले चाहिँ आफ्नो वरिपरि घरको वरिपरि पनि तपाईँहरूले सरसफाइ गर्नुहोला। ल यहाँनिर खाली जग्गामा धेरै नै फोहोर हामीले देखिरहेको छौँ र यसरी खाली जग्गामा चाहिँ तपाईँहरूले फोहोर नफाल्नुहोला।
बोरा उचाल्नु मान्छे त तिर्नु पर्दैन।
मान्छे टिप्नु पर्दैन।
होइन, बोरा उचाल्नेहरू तिर्नु पर्दैन, अरूले तिरिहाल्छ नि। धेरै तल तल जानु पर्दैन।
ल साथीहरू, अहिले हामी कल्याण चोक पुग्न पुग्न लागेको छौँ भने यहाँनिर वरिपरि खाली जग्गामा चाहिँ फोहोर हामी देखिरहेको छौँ। तपाईँहरू यहाँनिर यात्रा गर्नेले चाहिँ खाली जग्गामा पनि फोहोर नगर्नु हुन पनि अनुरोध छ।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँको घर वरिपरि पनि सबै फोहोरहरू टिप्नुहोला, सरसफाइ गर्नुहोला। ल अहिले हामी कल्याण चोकमा आइसकेको छौँ भने कल्याण चोकमा यो स्कुलको अगाडिपट्टि फोहोर हामीले देखिरहेको छौँ। यहाँनिर हामी देख्न सक्छौँ भने यो स्कुल भिक्टोरी रहेको छ। भिक्टोरीको अगाडि चाहिँ फोहोरहरू हामीले यसरी टिपिरहेको छ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले। ल हेर्नुहोस्, यसरी वरिपरि फोहोर नराखौँ, एकदमै यसरी बोतलहरू चाहिँ राख्दो रहेछ। ल हामी अहिले कल्याण चोकमा छौँ, कल्याण चोकमा आइसकेको छौँ।
आदरणीय नगरवासी मान्यहरू, आज हामी स्वच्छता अभियान लिएर तपाईँको गाउँघरमा आइपुगेका छौँ। आफ्नो घर अगाडि आफै सफा गरौँ। आफ्नो घर अगाडि कम्पाउन्ड क्षेत्रभित्र आफैले सफा गर्ने बानी बसालौँ। आफूले पनि फोहोर नगरौँ, अरूलाई पनि फोहोर गर्न नदिउँ। आफ्नो चप्पल अगाडि कम्पाउन्डभित्र मात्र सफा गर्ने बानी बसालौँ। आफ्नो घर अगाडि
ल यहाँ कल्याण चोकमा चाहिँ एकदमै राम्रो भेटियो, सफा भेटियो।
कसैलाई पनि तपाईँ फोहोर फाल्ने अनुरोध गर्नुहोला। फोहोर फाल्ने कसैले कसैलाई गर्छ भने नगर प्रहरीलाई जानकारी गर्नुहोला, नगर प्रहरीलाई जानकारी गर्नुहोला।
ल यसरी चाहिँ सरसफाइ अभियान भइरहेको छ यहाँनिर। अहिले हामी कल्याण चोकबाट ओह्रालो लाग्दैछौँ। ल यहाँनिर डस्टबिन र यहाँ बोरा राखेको रहेछ फोहोर राख्नको लागि, फाल्नको लागि।
आदरणीय सम्पूर्ण नगरवासी महानुभावहरू, आज हामी
लाइन।
बुधबारको दिन सफाबार यहाँहरूको घर दैलोमा स्वच्छता अभियान लिएर आइरहेका छौँ।
बिहान 6 बजी
यहाँहरू पनि हाम्रो यो अभियानमा
कस्तो फोहोर छ कि त्यहाँनिर।
घर अगाडि आफैले फोहोरहरू सफा गर्ने बानी बसालौँ।
कता जाउँ कता जाउँ, यता जाउँ।
ल अहिले हामी कल्याण चोकदेखि ओह्रालोको लाइनमा छौँ। हामी यहाँनिर सरसफाइ गरिरहेको छौँ र यो वरिपरि रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ आफ्नो घर वरिपरि सफा गर्नुहोला। ल, यहाँनिर हामी दोकानमा आइसकेका छौँ।
डस्टबिन चाहिँ राखेको छ यहाँ, फोहोर फाल्दैन के खोला हेर्नु, डस्टबिन त्यहाँ छ, फोहोर यहाँ फाल्छ। सम्पूर्ण आदरणीय नगरवासी महानुभावहरू, हाम्रो अभियान भनेको धरानलाई स्वच्छ सफा सहर बनाउने अभियान हो। यो अभियानमा सबैजना जोडिदिनु हुन हार्दिक आग्रह चाहन्छौँ। नगरपालिका एक्लैले अगाडि बढेर यो अभियान सफल हुन सक्दैन। प्रत्येक नागरिकले यो अभियानमा साथ दिनुपर्छ। यो फोहोर गर्ने कुराहरू जताततै नगरौँ, एउटा निश्चित ठाउँमा मात्रै फोहोर फाल्ने बानी बसालौँ। जहीँ तहीँ सार्वजनिक क्षेत्र, सडक, पेटी कहीँ पनि फोहोर फाल्ने बानीलाई अन्त्य गरौँ। आफूले पनि फोहोर नगरौँ, अरूलाई पनि फोहोर गर्न नदिउँ। यदि कसैले अटेर गरी फोहोर फालेको देखिएमा नगर प्रहरीलाई जानकारी गराउनुहोला। कसैले फोहोर फाल्ने त्यस्तो अटेर गरी फोहोर फाल्ने काम गरेमा एउटा सरसफाइ सम्बन्धी एउटा अपराध हो। त्यसकारण यो कानुन बमोजिम कारवाही हुने व्यवहारसम्म जानकारी गराइन्छ। कसैले सार्वजनिक क्षेत्रमा जथाभावी फोहोर फालेको देखिएमा कानुनले सजाय गर्ने, जरिमाना गर्ने व्यवस्था गरेको छ। त्यसकारण जरिमाना हुन नदिन अथवा जरिमानाबाट बच्न हामी कसैले पनि जताततै फोहोर फाल्ने बानी बन्द गरौँ। यो हाम्रो महान अभियानमा यहाँहरूले साथ सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। सम्पूर्ण आदरणीय नगरवासी महानुभावहरू, तपाईँहरू घरभित्र हुनुहुन्छ, हाम्रो कुरा सुन्दै हुनुहुन्छ भने तपाईँ कृपया बाहिर आएर हामीलाई साथ सहयोग गर्नुहोला। हामी तपाईँहरूको हर टोलमा सरसफाइ अभियान लिएर आइरहेका छौँ। तपाईँहरू पनि यस कार्यक्रममा जोडिदिनु हुनमा हामी हात गाह्रो गर्न चाहन्छौँ। यो हामी सबैको अभियान हो। यो धरानलाई सफा स्वच्छ सहर बनाउने हाम्रो महान अभियानमा यहाँहरू पनि जोडिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छौँ। यहाँहरू सबैको साथ सहयोगले मात्र यो हाम्रो महान अभियान पुरा हुनेछ। आदरणीय सम्पूर्ण महानुभावहरू, आफ्नो घर अगाडि, पसल अगाडि जहीँ तहीँ फोहोर फाल्ने बानी बन्द गरौँ। आफूले पनि फोहोर नगरौँ, अरूलाई पनि फोहोर फाल्न, फोहोर गर्न नदिउँ।
ल, सम्पूर्ण साथीहरू, अहिले हामी शान्ति चोक पुग्न पुग्न लागेको छौँ। ल, अहिले हामी यहाँनिर धमाधम धमाधम फोहोर सफा गरिरहेको छौँ।
घर पाल्दा कुकुरहरूबाट घरधनीले सडकमा दिसापिसाब गराउने जुन एउटा चलन बढेको छ, त्यसलाई अन्त्य गरौँ। तपाईँको घर अगाडि पनि एउटा कुकुरले दिशा गरेको पाइयो, यो कार्य तुरन्त बन्द गर्नुहोला। कसैले आफ्नो घर अगाडि कहीँ कतै कुकुरलाई डुलाएर सडक पेटीमा दिसा पिसाब गराउनु भएको छ भने तपाईँलाई जरिमाना हुनेछ। यो बानी बन्द गरौँ। आफूले पालेको कुकुरलाई पेटीमा डुलाएर दिशा पिसाब गराउने बानी बन्द गरौँ। यो कार्य राम्रो होइन। आफ्नै कम्पाउन्डभित्र त्यस्ता कुरोहरूको व्यवस्थापन आफैले गरौँ। बाहिर जताततै दिशा पिसाब गराउने बानी बन्द गरौँ।
ल साथीहरू, अहिले हामी शान्ति चोकमा आइसकेको छौँ। हामी चाहिँ स्टार्टिङ हाम्रो रहेको थियो नारायण चोक धरान 10बाट दुर्गा चोक कल्याण चोक हुँदै चाहिँ अहिले हामी के अरे शान्ति चोकमा आइसकेको छौँ।
आदरणीय घरधनी
र शान्ति चोकमा चाहिँ यसरी हामी सरसफाइ भइरहेको छ।
हामी आज तपाईँको घर दैलोमै सरसफाइ अभियान लिएर आइरहेका छौँ। यो हाम्रो महान अभियानमा यहाँहरू पनि
शान्ति चोकमा यसरी घरको अगाडि आँगनमै चाहिँ यसरी फोहोरहरू राखिएको छ रहेछ। यो ठुलो मात्रामा रहेछ गाडी, ठुलो मात्रामा चाहिँ यहाँनिर फालिएको छ, बोरै फालिएको छ, यहाँ हामी देख्न सक्छौँ। यसरी आफ्नै घरको आँगनमा अगाडिपट्टि चाहिँ यसरी बोरामा चाहिँ फोहोरहरू फालिएको छ। यहाँनिर शान्ति चोकमा रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो घरको वरिपरि सबै सफा गर्नुहोला भन्न चाहन्छु। र यसरी चाहिँ हामी शान्ति चोक हुँदै चाहिँ
घर अगाडि यस्तो।
शान्ति चोक हुँदै चाहिँ हामी अहिले मङ्गलबारेतिर जाँदैछौँ भने यहाँनिर फोहोर निकै मात्रामा रहेछ। यहाँनिर आँगनमै चाहिँ फोहोर निकै मात्रामा रहेछ, यहाँ हामी देख्न सक्छौँ। यहाँनिर फोहोर निकै पाइयो यहाँनिर। ल यहाँनिर फोहोरै फोहोर छ। यहाँनिर डस्टबिन राखे तापनि निकै फोहोर रहेछ यहाँनिर। यसरी चाहिँ फोहोर यहाँनिर पाइयो। साथीहरू, अहिले हामी देख्न सक्छौँ दुई लाइनबाट हामीले सरसफाइ गरिरहेको छौँ। एक लाइन रहेको छ पल्लो लाइन र अर्को लाइन रहेको छ वल्लो लाइन। हामीले दुई लाइन चाहिँ हामीले सरसफाइ गरिरहेको छौँ। हामीले यहाँनिर यसरी धमाधम धमाधम काम भइरहेको छ, हामी देख्न सक्छौँ। साथीहरू, अहिले चाहिँ हामी मङ्गलबारे पुग्न पुग्न लागेको छौँ। अहिले हामी ठ्याक्कै मर्निङै हामी चाहिँ यसरी अहिले अगाडि बढिरहेको छौँ मङ्गलबारेतिर।
आदरणीय घरधनी महानुभावहरू, आफ्नो घरभित्र
र शान्ति चोक हुँदै चाहिँ हामी मङ्गलबारेतिर अगाडि बढिरहेको छौँ। हामी निकै सङ्ख्यामा चाहिँ सरसफाइ अभियानमा हामी लागि परेका छौँ, जुटेका छौँ। हामी देख्न सक्छौँ यहाँनिर हाम्रो यहाँ मेयर साहबले फोहोर टिपिरहेको पनि म तपाईँलाई देखाइरहेको छु। ल यसरी चाहिँ यहाँ हामी देख्न सक्छौँ हाम्रो लाइनबद्ध तरिकाले निकै मात्रामा चाहिँ हामी अहिले श्रम गर्नमा पनि लागि परेको छौँ भने सरसफाइदेखि लिएर से नो टु ड्रग्सदेखि लिएर हरेक अभियानहरू चाहिँ अहिले हाम्रो मेयर नगर प्रमुखको नेतृत्वमा धरानभरि नै भइरहेको छ र विकासी कामहरू पनि युद्ध स्तरमा भइरहेको छ। ल मैले तपाईँहरूलाई चाहिँ विशेष गरेर यसरी विकासी कामहरूदेखि लिएर यसरी फोहोर मैलाहरू टिपेकोदेखि लिएर ड्रग्स से नो टु ड्रग्सदेखि लिएर सबै सबै देखाउने काम गरेको छु। पक्कै पनि तपाईँहरूलाई मैले अपडेट गराइरहेको छु, मन परिरहेको हुनसक्छ, किनभने हामीले आफ्नो धरानको सबै सबै कामहरू चाहिँ देखाउनुपर्छ र सबैले चाहिँ बुझ्नुपर्छ, जान्नुपर्छ, देख्नुपर्छ भन्ने उद्देश्यले चाहिँ मैले तपाईँहरूलाई यो भिडियो बनाइरहेको छु। सक्दो तपाईँहरूले माया गर्नुहोला, लाइक सब्सक्राइबहरू पनि गर्नुहोला। म तपाईँहरूलाई यस्तै यस्तै जनचेतनामूलक भिडियोहरू, विकासी कामको भिडियोहरू लगायत म थुप्रै थुप्रै म तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम धमाधम चाहिँ काम भइरहेको छ।
यहाँ को को हुन्छ भोलि घरभित्र?
हाम्रो मेयर साहबले
हामी तपाईँको घर अगाडि छौँ, तपाईँको घर अगाडि छौँ, सरसफाइ व्यवस्थापनको निमित्त अभियान लिएर आइरहेका छौँ।
सफा गर्दै हुनुहुन्छ।
तपाईँहरू पनि आइदिनु होला।
यो हाम्रो अभियानमा जोडिदिनु हुन।
ल यसरी चाहिँ सरसफाइ भइरहेको छ। ल हेर्नुहोस्, अहिले हामी मङ्गलबारे आइसकेका छौँ। दर्शक महानुभावहरू, साथीहरू, अहिले चाहिँ यहाँनिर सरसफाइ अभियान धमाधम भइरहेको छ। हामी मङ्गलबारे नारायण चोकबाट मङ्गलबारे आइसकेको छौँ। हामी यहाँ देख्न सक्छौँ।
त्यसलाई कानुन बमोजिम त्यस्ता व्यक्तिलाई कारबाही हुने बेहोरा जानकारी गराइन्छ। जरिमानाबाट बच्न, सरसफाइ सम्बन्धी कसुर गरे बापतको जरिमानाबाट बच्न हामी आफै सतर्क हुनुपर्छ।
ल अहिले हामी मङ्गलबारेमा छौँ।
हामी आफैले सरसफाइमा जागरुक भयौँ, सचेतनामा लगाउँदै अगाडि बढ्यौँ भने
ल अहिले हामी मङ्गलबारेमा आइसकेका छौँ र मङ्गलबारेमा चाहिँ यहाँ फोहोरै फोहोर देखिरहेको छौँ हामीले यहाँ मङ्गलबारेमा। ल यसरी मङ्गलबारेमा निकै फोहोर हामीले भेट्यौँ, हामी देख्न सक्छौँ यहाँ।
जहीँ तहीँ फोहोर फाल्ने बानीलाई अन्त गरौँ। आफ्नो पसल अगाडि दैनिक जस्तो सफा गर्ने बानी बसालौँ। जहीँ तहीँ फोहोर फाल्ने कामलाई बन्द गरौँ। त्यसरी नगर प्रहरीले त्यस्तो कार्य भएको भेटेमा तपाईँको पसललाई सञ्चालन गरे बापत कारबाही हुनेछ। तपाईँलाई जरिमाना हुन सक्छ। पसल सञ्चालकहरूलाई।